Hello guys, welcome to our today's video. आज चाहिँ हामी डाटा टाइप्स इन जाभास्क्रिप्ट पढ्दैछौँ है त। Data types in JavaScript. Data types in JavaScript भनेको के हो? What is data types? Data type is kind of value stored in a variable. भेरिएबलभित्र एउटा भेल्युहरू स्टोर हुन्छ नि, जस्तो मैले हिजो बक्सको भेरिएबल भन्ने एउटा बक्सको इक्जाम्पल दिएको थिएँ होइन। अब त्यो बक्सभित्र केही कुरा भेल्युहरू होला, त्यो टेक्स्टहरू होला होइन, डिफ्रेन्ट टाइप्स अफ नम्बर होला, त्यही नै हो डाटा टाइप्स भनेको। JavaScript is a dynamically typed, no need to it, we don't need to declare type के। What two categories के हुन्छ डाटा टाइप्सको? What are the two categories of data types? Primitive data types हुन्छ, त्यो भनेको सिम्पल भेल्यु हो। अनि त्यसपछि नन प्रिमिटिभ हुन्छ, अब्जेक्ट र कम्प्लेक्स भेल्यु, फङ्सन हुन्छ, एरे हुन्छ, त्यो भनेको नन प्रिमिटिभ हुन्छ कि। अनि प्रिमिटिभ भनेको चाहिँ टेक्स्टहरू हुन्छ, अनि त्यसपछि बुलियनहरू हुन्छ, डिफ्रेन्ट टाइपको, त्यो भनेको प्रिमिटिभ हो। हो, यहाँ अब हामीले प्रिमिटिभ डाटा टाइप्सको बारेमा पढ्छौँ है। सेभेन कतिवटा हुन्छ प्रिमिटिभ डाटा टाइप? सेभेन। नम्बर भयो, मैले भनेको थिएँ, स्ट्रिङ हेलो भन्ने टेक्स्ट भयो, boolean true or false value होइन, बुलियन भनेको ट्रु अर फल्स भेल्यु हुन्छ, अनडिफाइन्ड भनेको डिक्लेयर गर्ने तर भेल्यु डिफाइन त्यहाँ भेल्यु नै हुँदैन क्या। अनि नल भनेको इम्टी भेल्यु, बिग इन्टिजर भनेको भेरी लार्ज नम्बर। अब यसमा चाहिँ कस्तो हुन्छ नि, 1 2 3 4 5 6 7 8, अब हामीले धेरै अब 100सम्म गर्नु पर्ला, 200सम्म गर्नु पर्ला, पुरै लेखेर त साध्य छैन नि हो। त्यो बेला चाहिँ हामीले बिग इन्ट भनेर हाल्नुपर्छ कि। अनि सिम्बल भनेको युनिक भेल्युहरू। अब नन प्रिमिटिभ डाटा टाइप्स भन्ने डेटा टाइप्स भन्ने के हो? मेन टाइप भनेको अब्जेक्ट हुन्छ मैले भन्दै, अनि अर्को हुन्छ एरे हुन्छ, अनि फङ्सन हुन्छ। अब्जेक्टभित्र हिँड्ने let person name is name नाम राम भयो, अनि एज 20 भयो, अब्जेक्टभित्र भेल्यु की भेल्यु पेयर्स भयो के, यो भनेको की भयो, अनि यो भनेको भेल्यु। नेम भनेको यहाँ चाहिँ की भयो, एज भनेको की भयो, तर राम र 20 भनेको चाहिँ भेल्यु भयो। अब्जेक्ट भनेको के भने की value pairs. Array is जस्तै अब एरे भनेर त अब जस्तै एउटा फ्रुट्सभित्र कुन कुन फ्रुट्स छ, एप्पल बनाना डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हामीले एरे बनाएर राख्यौँ नि होइन। अब त्यस्तै एरेमा जस्तै अब 1 2 3 4 5 पनि हुन पायो, त्यो पनि एरे भयो क्या। फङ्सन भन्यो अनि array and function also object है। कि डिफ्रेन्सेसमा के हुन्छ, प्रिमिटिभ भ्यालु भनेको प्रिमिटिभ डाटा टाइप्स भनेको सिङ्गल भ्यालु भयो, अनि यो इम्युटेबल नि हुन्छ, यो डाइरेक्टली चेन्ज गर्न मिल्दैन, यो भेल्युले स्टोर गर्छ। नन प्रिमिटिभ भनेको चाहिँ मल्टिपल भ्यालुज हुन्छ, जस्तो प्रिमिटिभमा सिङ्गल भ्यालु, नन प्रिमिटिभमा चाहिँ मल्टिपल भ्यालुज। अनि यो म्युटेबल पनि हुन्छ, यो म्युटेबल भएपछि यो चेन्ज गर्न मिल्छ। जस्तै इम्युटेबल प्रिमिटिभमा चाहिँ इम्युटेबल हो, त्यही भएर चेन्ज गर्न मिल्दैन डाइरेक्टली, तर नन प्रिमिटिभ चाहिँ म्युटेबल हुन्छ, त्यही भएर चेन्ज गर्न मिल्छ। Stored by reference. कन्क्लुजनमा के हुन्छ हाम्रो, अब JavaScript data types are primitive and non primitive. हामीले के पढ्यौँ भने जाभास्क्रिप्टमा दुई टाइपको डाटा टाइप्स हुन्छ, त्यो भनेको प्रिमिटिभ डाटा टाइप्स अनि अर्को भनेको नन प्रिमिटिभ डाटा टाइप्स। प्रिमिटिभमा सिङ्गल हुन्छ, सिम्पल भ्यालुज हुन्छ, नन प्रिमिटिभमा अब्जेक्ट्स हुन्छ, एरेज हुन्छ, फङ्सन हुन्छ। अनि it is using correct data types helps store and handle data properly. हाम्रो राम्रो करेक्ट डाटा टाइप्स युज गऱ्यो भने it helps us to store and handle data properly. Thank you. अब यो चाहिँ म एउटा हजुरहरूलाई कोड गरेर देखाउँछु है। अब जस्तै हामीले हिजो न्यू जाभास्क्रिप्टमा गरेको थियो, त्यो चाहिँ त्यसमा गएर हामी हेरौँ है। कोड गर्नु पऱ्यो, यहाँ मैले पहिल्यै गरिसकेको रहेछु, यसलाई हामीले हटाएर डेटा टाइप्स इन जाभास्क्रिप्ट भनेर गरौँ है। Data types in JavaScript. अब हामीले सुरुमा के गर्छौँ, नम्बर होला एउटा डाटा टाइप्स फर्स्टमा के हुन्छ नम्बर, अनि सुरुमा हामीले लेट युज गरेर डिफाइन गर्छ है। Let number is equal to number भनेको डाटा टाइप्सको टाइप भएको है। लेट नम भनेछ नि, नम भनेको टाइप भयो। अनि अब त्यसभित्र हामीले नम्बरमा यसको मिनिङ के हुन्छ, जस्तै यसको भेल्यु नमको भेल्यु चाहिँ के हुन्छ, 10 राख्यौँ है सर फर इक्जाम्पल हामीले। अब अर्को हुन्छ टाइप के हुन्छ, लेट टेक्स्ट, टेक्स्ट भनेको स्ट्रिङ टाइप हो। अर्को चाहिँ हामीले के गर्नु हुन्छ, बुलियन।
बुलियनलाई सधैँ डिक्लेयर गर्दाखेरि is true or is false भनेर हामीले यसरी डिक्लेयर गर्नुपर्छ कि। जस्तै is ट्रुको सट्टा होइन, जस्तै यहाँ यी बुलियन आएको छ नि, is true भनेको के हो, बुलियन भनेको छ नि। अब इज ट्रुको सट्टा हामीले is false पनि गर्नु मिल्छ है। अब लेट एक्स, यो चाहिँ अनडिफाइन्ड भयो कि हामीले एक्स त भनेर भेल्यु के भन्छ टाइप्स त डिफाइन गऱ्यौँ, तर यहाँ भेल्यु नै छैन, त्यही भएर डिफाइन नै भएको छैन कि, एक्स मात्रै छ, टाइप मात्रै छ। Let empty is equal to null. अब यो नल टाइपको लागि चाहिँ हामीले यसरी गर्नुपर्छ है। अनि त्यसपछि यो एक्सको टाइप के हुन्छ भने अनडिफाइन्ड हो कि, यो भने एक्स भनेको अनडिफाइन्डवाला टाइप हो, यससँग भेल्यु छैन। अब यो भनेको चाहिँ के यहाँ केही पनि छैन भनेर भन्न खोजेको के, लाइक यो इम्टीमा चाहिँ केही पनि छैन भनेर भन्न खोजेको। एक्समा चाहिँ अनडिफाइन्ड छ, भेल्यु नै छैन। इम्टीमा चाहिँ यहाँ केही पनि छैन भनेर डिफाइन त गरेको, तर यहाँ केही पनि छैन कि। लेट बिग मैले भनेको थिएँ नि, यता धेरै नम्बरहरू गर्नु पऱ्यो भने चाहिँ यो हामीले लेट बिगवाला युज गर्छ के। अब सिम्बल भन्ने अर्को डाटा टाइप्स हुन्छ, डेटा टाइप्स हुन्छ। अब त्यसको लागि चाहिँ लेट सिम भनेर सिम भन्ने टाइप हो, त्यसले चाहिँ डिफाइन गर्नुपर्छ। त्यसपछि सिम्बल अनि त्यसपछि आइडी भनेर चाहिँ अब हामीले यिनीहरूलाई प्रिन्ट गरौँ है त। अब प्रिन्ट गर्दाखेरि चाहिँ हामीले console.log भनेरै प्रिन्ट गर्ने हो युज गर्दाखेरि। अब पहिला चाहिँ नम प्रिन्ट गरौँ होइन, अनि त्यसपछि console.log, यो चाहिँ हामीले नन प्रिमिटिभ डाटा टाइप्स गरेर प्रिमिटिभ डाटा टाइप्स गरेर है। यो पनि मैले लेखिदिनुपर्छ यहाँ, primitive data types in JavaScript, primitive data types in JavaScript. Console.log। अब हामीले प्रिन्ट गर्दाखेरि सधैँ भेल्युहरू यहाँ दिनुपर्छ है। console.log हामीले के कुनको गर्दै हो, अब is true भनेपछि बुलियनको गर्दै हो नि होइन, बुलियनको प्रिन्ट गर्दै हो, त्यही भएर यसो is true लेख्नु पऱ्यो है। यहाँ मेरो स्पेलिङ रङ भएको रहेछ, यो भयो है। console.log x console.log यो इम्टी भयो, इम्टीवाला डाटा टाइप्स प्रिन्ट गर्दाखेरि इम्टी भर्नु पऱ्यो। त्यसपछि console.log, अब यो त हजुरहरूले बुझ्नुहुन्छ, बिग पनि त्यही नै आउँछ। अब यो सिम्बलवाला गरेँ है हजुरहरूलाई देखाउनको लागि। अब हामीले प्रिन्ट गरेर हेरौँ है। अब त यहाँ भएको क्लियर गरौँ होइन। अब त्यसपछि टर्मिनलमै छौँ। अब हामी चाहिँ नोड वर्किङ इन्भाइरोमेन्टमा छौँ र नोड वर्किङ इन्भाइरोमेन्टभित्र app.js भन्ने फोल्डरमा छौँ। त्यही यसरी चाहिँ अब हामीले यहाँ प्रिन्ट गर्नु मिल्छ। यी आयो नि, console.logमा के छ, सिम छ, केही पनि अरू त केही डिफाइन गरेको छैन आइडीमा। इम्टी भयो, एक्स भयो, is true भयो, टेक्स्ट भयो, अनि 10 10 भयो। अब हामीले चाहिँ नन प्रिमिटिभ डाटा टाइप्स गर्नु पऱ्यो है। Data types in JavaScript. अब नन प्रिमिटिभ डाटा टाइप्स गर्नु पऱ्यो है। अब नन प्रिमिटिभ गर्दा चाहिँ के हुन्छ भने पहिला चाहिँ अब अब्जेक्ट है, अब तिनवटा टाइपको नन प्रिमिटिभ हुन्छ, एउटा अब्जेक्ट हुन्छ, एरे हुन्छ अनि फङ्सन हुन्छ। अब्जेक्ट भनेको की भेल्यु पेयर्स भयो है। लेट पर्सन, पर्सन भनेको अब्जेक्ट भयो। अब यहाँभित्रको की भेल्यु पेयर्स भयो, यो चाहिँ नेम भनेको की भयो, अनि त्यसपछि चाहिँ राम भनेको भेल्यु भयो, की भेल्यु पेयर्स। यो चाहिँ अब्जेक्ट भयो है।
अब यो चाहिँ हाम्रो एरे गराउनु पऱ्यो। एरेमा त्यही चाहिँ हामीले चाहिँ एरे गर्दाखेरि सधैँ यो बिग कर्ली ब्राकेट हाल्नुपर्छ है। त्यसपछि एप्पल यहाँभित्रको कन्टेन्ट भयो क्या, एरेभित्रको एप्पल बनाना। अब यसलाई हामीले प्रिन्ट गरेर हेरौँ है। पहिला कन्सोल यसलाई प्रिन्ट गर्नु पऱ्यो होइन। console.log print गर्दाखेरि चाहिँ के भन्छ, अब पर्सनै हो नि त सुरुमा, जस्तै हाम्रो राम भनेको के एउटा पर्सनै हो नि, त्यही भएर फेरि पर्सन गर्नु प्रिन्ट गर्नु पऱ्यो कि पर्सन नै डिक्लेयर गर्नु पऱ्यो। अब यहाँ पर्सन भयो, अनि पर्सन लेख्नु पऱ्यो होइन। अब यो प्रिन्ट गरेर हेरौँ है हाम्रो आउँछ कि नै। ए आयो नि, पर्सनमा के नाम नेम ऱ्याम राम छ, एज चाहिँ कति हो 20 छ होइन। अब यस्तै हामीले चाहिँ अब के भन्छ एरेको पनि प्रिन्ट गर्नु पर्यो। अब एरेको पनि प्रिन्ट गर्छौँ है, console.log एरेको पनि प्रिन्ट गरौँ है। console.log यहाँ के भन्छ एरे, अनि त्यसपछि यहाँ फङ्सन पनि हाल्नु पर्यो होइन। console.log के भन्छ यहाँ हामीले चाहिँ हाल्नु पर्यो नि होइन, console.log। अब त्यसमा चाहिँ अब हाम्रो चाहिँ के हो एप्पल बनाना भनेर चाहिँ फ्रुट्स भयो, फ्रुट्समा पर्छ एरे। कुन फ्रुट्समा एरे चाहिँ के यहाँ के भेल्युजहरू छ, फ्रुट्सको भेल्युजहरू छ नि होइन। त्यही भएर हामीले चाहिँ फ्रुट्स भनेर डिक्लेयर गर्नु पऱ्यो कि फ्रुट्स। त्यसपछि फ्रुट्स यो चाहिँ सधैँ यो हाल्नुपर्छ है। हामीले लेखेपछि चाहिँ यो एरेहरू प्रिन्ट गर्दाखेरि, अब्जेक्टहरू प्रिन्ट गर्दाखेरि चाहिँ फ्रुट्स। अब हेर्नु है हाम्रो के आउँछ। ए फ्रुट्समा के आयो, एप्पल र बनाना भनेर आयो नि। किन हामीले यहाँ अब जस्तै यहाँ एप्पल र बनानाको सट्टा ओरेन्ज र पाइनएप्पल हालेको अब त्यही आउँछ कि, ओरेन्ज र पाइनएप्पल हाल्यो भने ओरेन्ज अनि त्यसपछि पाइनएप्पल। यो चाहिँ हामीले यहाँ गर्दाखेरि है रोक्नु है, के भन्छ यो प्रिमिटिभमा चाहिँ हामीले यो चाहिँ हाल्नु हुँदैन। यो हाल्दाखेरि चाहिँ हाम्रो जे लेखेको छ नि त्यही नै आउँछ कि, तर हामीलाई त भेल्यु चाहिएको है होइन। त्यो भएर यो कुरा पनि ख्याल गर्नु पऱ्यो है। जस्तै हामीले यो अप्सन चाहिँ राख्नु भएन, यो साइन चाहिँ। अब यस्तो गरेपछि हामीले ठ्याक्क बल्ल राइट आउटपुट आउँछ है। रोक्ने। अब हेरौँ है त, cls node app.js app.js है। के हो अब भेल्यु चाहिँ हामीले यहाँ 10 नम्बर कति दियो, 10 दिएको छ नि, 10 आयो क्या, 10 प्रिन्ट भयो। टेक्स्टमा के लेखेको छ, हेलो लेखेको छ। अनि त्यसपछि इस्ट बुलियनमा के is true लेखेको छ, यहाँ ट्रु लेखेको छ नि त, भेल्यु त हो त्यो ट्रु आयो नि होइन। त्यसपछि चाहिँ अनडिफाइन्ड छ, त्यसपछि नल छ, सिम्पल छ। अब फर इक्जाम्पल अब यसमा चाहिँ है 10को सट्टा त अब के भन्छ 30 भनेको भए 130 लेखेँ है मैले। अब त्यसपछि हेलोको सट्टा हिमाल लेखेको भए या यहाँ चाहिँ इज फल्सको सट्टा ट्रु। अब यो गरेको भए चाहिँ के आउँछ हेर्नु है, cls node app.js हो। यहाँ चाहिँ हामीले यस्तो यहाँ जुन is false त गऱ्यौँ, तर यहाँ अर्को भेल्यु हाल्न चाहिँ पाइँदैन यो उसमा चाहिँ। यो चाहिँ हामीले यो पनि ख्याल गर्नु पर्यो।
app.js। यहाँ हाम्रो कहाँ कहाँ फल्स आइरहेको, जस्तै हामीले यहाँ के भन्छ is falls लेख्यौँ, तर यहाँ त तल गएर चाहिँ ट्रुमै गऱ्यौँ नि त, त्यो गर्न मिलेन नि त, यहाँ त फरक भयो नि त। अब यहाँ पनि हामीले इज फल्सै हाल्नु पऱ्यो कि, त्यसपछि बल्ल राइट एन्सर आउँछ। हेर्नु त, CLS node app.js आयो नि है, 130 चेन्ज भयो नि। अब यहाँ चाहिँ जुन नम चेन्ज हुँदैन नि, नम त जस्तै अब के भन्छ, नम त एउटा जस्तै यहाँ के भन्छ की भेल्यु पेयर्स भने जस्तै होइन। अब यो चाहिँ टाइप भयो नि, नम भनेको त टाइप भयो, 130 भनेको त भेल्यु भयो होइन। टाइप त सधैँ सेम रहन्छ, तर भेल्यु त चेन्ज हुन्छ नि। जस्तै 130को ठाउँमा 120 भयो, 120 प्रिन्ट हुन्थ्यो, 150 प्रिन्ट हुन्थ्यो, 150 भयो, 160 भयो, 160 प्रिन्ट हुन्थ्यो। तर टाइप त सधैँ सेम रहन्छ होइन, टाइप भनेको कन्सटेन्ट हुन्छ, तर भेल्यु चाहिँ चेन्जेबल हुन्छ नि त होइन। त्यही भएर नम चाहिँ एउटा कन्सटेन्ट टाइप भयो, तर भेल्यु चाहिँ चेन्ज हुन्छ के। अब त्यही हो, टेक्स्ट पनि यहाँ हिमाल लेखेको भएर हिमाल प्रिन्ट भयो, तर त्यसको सट्टा अब अशोक लेखेको भए अशोक प्रिन्ट भयो, किन त टेक्स्ट भनेको कन्सटेन्ट छ, तर भेल्यु त चेन्ज हुन्छ नि त। त्यही हो, हामीले त्यहाँ चाहिँ यहाँ चाहिँ त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। अनि त्यसपछि चाहिँ यो दिँदाखेरि चाहिँ यो ठ्याक्कै यो उस चाहिँ दिनु हुँदैन क्या हामीले चाहिँ, ठ्याक्कै यसलाई यत्तिकै बिना कुनै साइन चाहिँ हामीले दिनुपर्छ यसलाई चाहिँ। अब हामीले यहाँ फङ्सनको पनि गर्नु बाँकी छ है। फङ्सनमा चाहिँ के हुन्छ भने, तर हामीले यो चाहिँ फङ्सनको बारेमा चाहिँ छुट्टै नै पढ्नुपर्छ होइन, किन यो एउटा छुट्टै नै टपिक हुन्छ। यसलाई चाहिँ हाम्रो सर यस्तो हेरौँ मात्रै है। फङ्सन भनेको केही कुरा डिक्लेयर गर्ने सिम्पली बुझ्दाखेरि। अब हामीले यहाँ के भन्छ console.log hello भनेर हिमाल भनेर गऱ्यौँ है यसलाई। अब हाम्रो यहाँ हेरौँ है के आउँदो रहेछ। त्यसपछि node app.js ए हामीले यहाँ प्रिन्ट तल त गरेकै छैन नि त, त्यही भएर यहाँ पनि प्रिन्ट हाल्नु पऱ्यो है। console.log calling greet अब हेरौँ है node app.js हिमाल आयो नि, हिमाल प्रिन्ट भयो नि होइन। फङ्सन त हामीले यहाँ चाहिँ के भन्छ, मैले हिमाल भनेर ग्रिट गरेको नि त, ग्रिट भनेको रेस्पेक्ट टाइपको भयो नि होइन। जस्तै यहाँ मैले चाहिँ हिमाल भनेर गरेको, अब यहाँ यसको सट्टा चाहिँ के भन्छ हिमालको सट्टा आशिष लेखेको भए यहाँ तल आशिष आउँछ के। ग्रिट गर्दाखेरि चाहिँ मैले आशिष भनेर ग्रिट गरेको छु। नोड एप डट नै एम.js भने आशिष भनेर ग्रिट गरेको नि त, मैले जुन ग्रिट गरेँ त्यही नै आयो पनि होइन। यहाँ त्यही हिसाबले चाहिँ चेन्ज हुन्छ के, हामीले के दिएको छ भनेर त्यो हिसाबले चाहिँ चेन्ज हुन्छ। तर हामीले यहाँ यो फङ्सन युज गर्दाखेरि चाहिँ तल पनि प्रिन्ट चाहिँ गर्नु पर्यो। console.log calling greet, greet भनेर पहिला हामीले फङ्सन ग्रिट भन्ने फङ्सन एउटा डिक्लेयर गरेको छ नि, अब त्यही कुरा त्यही फङ्सन हामीले तल प्रिन्ट गर्नु पर्यो हो कि नै हो। त्यही भएर कलिङ ग्रिट भनेर चाहिँ यहाँ यसरी चाहिँ फङ्सन प्रिन्ट गर्छ कि कलिङ ग्रिट भनेर। यो चाहिँ ठ्याक्कै यो हामीले यसरी चाहिँ यो युज गरे चाहिँ हामीले फङ्सन सधैँ प्रिन्ट गर्दाखेरि चाहिँ ठ्याक्कै यो कुरा हामीले सम्झिनु पर्यो कि कलिङ ग्रिट। हस् त आजलाई भयो यत्तिकै नै।